माथि किन भुक्छ?
Woke up late, missed the morning blaze.
साथीहरू,
But the sunlight hits
आज त मारेको छ त।
Alright guys, new day new vlog. आज चाहिँ म स्लो, मेरो बहिनी पनि पछाडि बस्दैन, म मात्र माथि मार्बल डाँडातिर राइड जाँदैछु। आजको दिन चाहिँ यस्तो दामी छ, घाम मजाको लागिरहेछ। सो बाइक चाहिँ एकछिन स्टार्ट गरेर राख्नु परिहाल्यो नि त, होइन त? आँखैमा पऱ्यो कि घाम। तर आजको राइड रमाइलो हुनेवाला छ। अनि मलाई एकजना साथीले जोइन गर्छ, अनि ऊ र म भएर हामी गोदावरी मार्बल डाँडा जाँदैछौँ। ल let's go है त गाइस, सेटअप गर्नु पऱ्यो माइक अब हाम्रो।
मैले होइन माइक चाहिँ सबै सेटअप गरेँ साथीहरू, तर साउन्ड आएन क्या। अनि बाटोमा जाँदा जाँदा चाहिँ जाममै फसियो। यहाँदेखि चाहिँ हाम्रो साथीले जोइन गर्नुभएको थियो चाबेल चोकदेखि। अनि त्यसपछि हाम्रो चाहिँ प्लान थियो फुलचोकी र अनि मार्बल डाँडा घुम्ने क्या। अब चाहिँ मैले के गर्छु भनेपछि यो क्लिपहरूमा चाहिँ साउन्ड राख्छु कि वहीँ त्यो ठाउँमा पुग्दासम्म चाहिँ यस्तै साउन्ड छ भनेको, साउन्ड बिना क्या, घ्यार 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 आएछ है। मैले सेटअप गर्न नजानेको होला कि क्यामेरा। अनि घर आएर भोइस ओभर गर्दैछु 2-3 दिनपछि। हे भगवान्, यहाँ सातो बाटो त्यो पुलिस बिटदेखि यतातिर पस्नु पर्दो रहेछ क्या यो गोदावरी जानुको लागि। सो मैले चाहिँ अब गीत म्युजिकहरू राखिदिन्छु ल। यहाँनिर चाहिँ अलिकति बाटो खराब रहेछ साथीहरू, धुलै धुलो भइयो। अनि त्यहाँनिर बाइक पनि लडेर मेरो ह्यान्ड गार्ड चाहिँ गयो है। काम करने जाती हो, काण्ड हो जाता है भने जस्तो भइहाल्यो। अनि यो तार देखिराख्नु भएको छ नि, यो चाहिँ ट्याक्कै लाएर माइकको तार स्क्रिनमा आउँदो रहेछ। मैले पछि रियलाइज गरेँ घर आएर। अनि एकातिर फेरि साउन्ड पनि गएछ भिडियोको है, त्यही भएर म भोइस ओभर गरिरहेको छु यहाँ कनी कनी। सो अब आउँदाखेरिको भिडियोमा चाहिँ साउन्ड छ, जाँदाको छैन। जाँदाकोमा म भोइस ओभरै गर्छु साथीहरू, जुन जुनमा छैन। अब भएको चाहिँ एक्सप्लेन गर्छु है। अनि
साथीहरू देख्न सक्नुहुन्छ यो सिन हेर्नु न, बवाले दामी रमाइलो लागिरहेछ। हामी त यस्तो हाइटमा छौँ, यति हाइटमा छौँ, ओहो कुरै नगर्नु। यता चाहिँ हाम्रो काठमाडौँ भयो, यो चाहिँ खै थाहा भएन, मलाई थाहा भएन, फर्स्ट टाइम हो म। यहाँ चाहिँ एउटा मात्र क्यान्टिन रहेछ। टक्क लाएर सबैजना, तर हाइकिङ गर्नुको लागि त बेस्ट छ गाइजहरू। यहाँ चाहिँ अफरोडिङ छ, अनि हाइकिङको लागि चाहिँ गाडीहरू त्यति धेरै हुँदैन भनेपछि चाहिँ अफरोडिङ चाहिँ हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। आफूले चाहिँ फुडहरू बोकेर होइन, खानेकुरा बोकेर चाहिँ आउँदा राम्रो। सो गाइज हेर्नु न, गोप्रोको चार्ज पनि सिद्धिन थालेछ क्या। यहाँ आउन 1 घन्टा, 1 घन्टा पनि बेसी लाग्यो है, 2 घन्टै लाग्यो हामी आउँदा कुकुन कुकुन गर्दा गर्दा। अनि तल त एकछिन त रमाइलो भयो साथीहरू, बाइकै गयो त एकछिन हामी एक्सप्लोर गऱ्यौँ।
साथीहरू, यो फुलचोकी हाइटसम्म पुग्दा हाम्रो 2:30 भइसकेको थियो। अनि त्यहाँ जाने बित्तिकै चिया त खानु पर्यो, हामी नेपालीहरूको बानी। कालो चिया मगायौँ अनि खाँदैछु म। खुसी लागिरहेछ आम्मामामा, 1 घन्टै लाग्यो माथि पुग्दासम्म बिस्तारै बिस्तारै जाँदा। अनि हामीले तलैदेखि बोकेर चाहिँ स्ट्रबेरी अनि स्याउहरू लगेर गएको थियौँ। अनि घाम ताप्दै खायौँ। अनि त्यहाँ भाइलाई सोधिरहेको थिएँ, यहाँ कसरी सामानहरू लिन्छ भाइ भन्दाखेरि गाडीमा आउँछ दिदी भन्दै थियो। बाटो त डेन्जरै थियो के अरे है। अनि त्यहाँ माथि मन्दिर पनि रहेछ कि त्योभन्दा अलिकति माथि, अनि दामी के। अनि यहाँ चाहिँ मैले एउटा नयाँ चिज देखेँ साथीहरू, के भन्नु न, यो बोकालाई यसरी चढाउँदो रहेछ नि, नकाटेर क्या, सरी अब त्यस्तो भन्नु हुँदैन, तर यस्तो नचढाएर होइन यसै छोडिदिन पनि मिल्दो रहेछ क्या। अनि म त्यहाँ सोधेँ, यस्तो गर्नु पनि मिल्छ, झन् यो कुरा पनि मलाई राम्रो लाग्यो क्या, होइन त, नयाँ फेरि मेरो लागि एकदम टोटल फर्स्ट टाइम देखेँ। अनि यहाँ गएर चाहिँ दर्शन सर्शन गरियो। अनि फेरि यहाँदेखि फेरि हामी मार्बल डाँडा जाने प्लान गऱ्यौँ क्या। अनि जान त मार्बल डाँडै भनेको, तर फर्स्टमा यो ठाउँको जाऊँ र अनि त्यसपछि मार्बल डाँडा जाऊँ भन्ने हाम्रो निदो भयो। अनि यहाँबाट सबै भिजिट गरेर साथीहरू हामी चाहिँ टक्क लागेर लागियो है त। अब म्युजिक अब
ल लाग्यो, 4 बजिरहेको, अब जानु लाग्यो ल साथीहरू। ल ल, हाम्रो साथी पछाडि आउँदै हुनुहुन्छ। ओहो, रमाइलो भयो साथीहरू यार, रमाइलो त रमाइलो भयो। देखो न गाइस, देखो न, देखो न गाइस, देखो न, ये क्या हो रहा है। खतरै छ यहाँ बाटो त, आम्मामामामा। त्यही त हो नि होइन, मलाई थाहा थिएन यार यस्तो दामी बाटो छ भनेर यतातिर। साथीहरू बाटोहरू देख्न सक्नु गाइजहरू। यहाँदेखि चाहिँ गोदावरी 12 किलोमिटर रहेछ, अलमोस्ट 13 किलोमिटर भनौँ न त, 13 किलोमिटर तल। यहाँ चाहिँ ओहो, मेरो साथीले भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हिउँ पनि पर्छ अरे हिउँहरू, तर यो वर्ष चाहिँ परेन अरे क्या, फोहोर भइहाल्यो है। सिधा आउँछ भन्ने थाहा पाएर त हिउँ नपरेको त अलिकति साथी। अहिले हामीले चाहिँ यहाँ लाली गुराँस देख्यौँ नजिकै, अनि यहाँ टिप्नेवाला छौँ हामीले, टिप्नेवाला छौँ। ल त नजिकै देखेँ मैले यहाँ। अब हामी टिपेर एक आउँछ लगेर बेच्नेवाला छौँ त्यहाँ, पैसा आजको लाभ त उठाउनेवाला छौँ। लु त्यो त उहाँ रहेछ नि त नि, त्यो त अनि धेरै माथि रहेछ साथीहरू, देखेको थियो हामी यहीँ, तर त्यो वास्तवमा साथीहरू देख्न सक्नुहुन्छ, त्यो मेरो बहिनीको लागि भनेर मैले लगेर जाँदैछु। हेर्न सक्नुहुन्छ त्यहाँ, हेर्नु पूजाले टिपेर अजुलीभरि लिएर हजुरलाई देखाउनेछ है। एकजना त्यहाँ भाइले चाहिँ टक्क टिपिराख्नु भएको रहेछ होइन त। त्यसपछि चाहिँ मैले उहाँले दिन्छु भन्नुभयो अनि दिनुभयो हेर्नु न। हामी चढ्नै परेन कि, दुःखै गर्नु परेन। Thank you so much है, धन्यवाद। ल ओहो आहा, बहिनीको लागि हजुरलाई घर लैजानुपर्छ। ए उहाँको घरतिर हुन्छ अरे। ल
ढुङ्गा खोज्दा देउता भेटाए भने जस्तो होइन, ठ्याक्क गुराँस गुराँस गरिरहेको थिएँ। अनि एकजना भाइले टिपिराख्नु भएको थियो, अनि लैजानुहुन्छ दिदी भन्नुभयो, ल हुन्छ भनेर मैले चाहिँ 10वटा जति लाली गुराँस ब्यागमा हालेर सुइकिए फेरि यहाँदेखि है, ढिला भइरहेको थियो। अनि बाटो चाहिँ तल आएपछि बाटो चाहिँ यस्तो दामी छ, ओहो हो।
साथीहरू, अब हामी चाहिँ यहाँबाट मार्बल डाँडा त्यो देख्नुभएको छ माथि। किन भुक्छ? भुक्छ? यो भुक्छ? यो झम्टिन्छ यार। गाई हेर्नु न यार। गाई एकदिन फेरि लड्यो यार। भ्लगमा भनेछ यो कन्टेन्टको लागि त होइन है, फेरि यो कुकुरले चाहिँ भुकेर। ल, ए, त्यो डाँडा जानुपर्ने छ साथीहरू। यहाँ साथीले रोकेर धन्न मलाई बचाउनु भयो। सातो बुद्लो आउँछ कि मलाई सुईदेखि डर लाग्छ कि गाइजहरू, सुईदेखि। अब मलाई सुई लाउनु पर्छ भन्ने हुन्छ क्या मलाई। हामी चाहिँ फाइनली मार्बल डाँडा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। बाटो त मार्बलैको छ त। यो बेलामा, यो उस बेलामा त नआउँदै हुन्थ्यो गाइजहरू। यो हाम्रो उस भएको बेलामा क्या, चिप्लो बाटो भयो भने चाहिँ नआउँदा हुन्छ हजुर। फाइनली गाइस आइपुग्यो। ओहो, मलाई थाहा थिएन।
ठ्याक्कै मार्बल डाँडा आउने बित्तिकै मेरो गोप्रोको चार्ज सिद्धिहाल्यो क्या, के गर्नु है। त्यसपछि चार्ज सार्ज गरेर अहिले बल्ल हाम्रो चार्ज भइसक्यो। अनि यहाँ चाहिँ बबालै हावा चल्दो रहेछ, हेर्नु न, आमामा कपाल उडाएर सर्लक्कै यता कपाल यस्तो पो गराइरहेछ हौ। अनि अघिसम्म यहाँ मान्छे टन्ने हुनुहुन्थ्यो, अहिले चाहिँ कोही हुनुहुन्न, हेर्नु न, हामी मात्र छौँ। अब नि हामी पनि लाग्यो, सबैलाई हामीले घर पठाएर हामी पनि जाँदैछौँ। हजुरलाई पछाडिबाट मैले सिन देखाउनको लागि चाहिँ मैले यहाँ चार्ज गरेको क्या, देखाउँछु ल हजुर, काठमाडौँ भ्याली।
गाइस, हामी चाहिँ फर्किन लागेको। ल, मार्बल डाँडा पनि घुमियो, अब हामी फर्किँदैछौँ है त। पहिलो भएपछि बाटो। विकास हुँदा विनाश त हुन्छ हुन्छ भन्दै हो होइन साथीहरू? मजा आयो। होइन? अनि त्यो रोडमा आइपुग्यौँ। सो आइपुग्यौँ। बब्बाले रमाइलो भयो, बब्बाले। अलराइट गाइस, हामी चाहिँ तल झरिसक्यौँ। अब आजको भिडियो यस्तै यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु, सबै गरिदिनुहोस्। अनि आफूलाई मनमा लागेको पूजाले यस्तो गरोस् जस्तो लाग्छ भने चाहिँ हजुरहरूले कता घुमोस्, कतातिर जाओस्, यतातिर एक्सप्लोर गर, यहाँ जाँदा ठिक हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। अनि म चाहिँ त्यत्तिकै जान्छु, त्यही अनुसार कन्टेन्ट लिन्छु साथीहरू। ल, thank you so much for watching guys, bye. आफ्नो ख्याल गर्नुहोस्, टेक केयर। अब चाहिँ ढिला भयो, 6 बज्यो, अब सरासर चलाउने, गोप्रो पनि चार्ज लाग्यो क्या। Bye guys.